नमस्कार, ह्याप्पी टाइम्स अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र आज हामीले एउटा फरक विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ। यो आवाज हो दिपेश कडरियाको र हामीसँग हुनुहुन्छ एक युवा हस्ती जो पछिल्लो समयमा युवा वर्गहरूको प्रतिनिधित्व गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न देश दौरानमा पनि हुनुहुन्छ। विशेष गरेर विदेशको शैक्षिक यात्रा सँगसँगै नेपाल फर्किसकेपछि नेपालको अस्थिर राजनीतिलाई स्थिर बनाउन पनि एउटा नयाँ आयाम अब युवाहरूले कोर्नुपर्छ भन्ने महत्त्वाकांक्षा बोकेर हिँडेका एक युवा हामी माझमा हुनुहुन्छ। राजनीतिक हिसाबमा उदाउँदै हुनुहुन्छ। अझै तपाईँलाई म सहज बनाइदिन्छु। चिन्तन पौडेल हामीसँग हुनुहुन्छ, वरिष्ठ कङ्ग्रेसका नेता रामचन्द्र पौडेलका सुपुत्र हुनुहुन्छ। आज हामी राजनीतिक विषयलाई भन्दा पनि युवा विषयमा नै फोकस रहेर तपाईँ माझमा केही कुराहरू पस्किन खोजिराखेका छौँ। र युवा जागरण अभियान किन अहिले नेपालमा आवश्यक पर्यो र यसले कस्ता मुद्दाहरू उठाइराखेको छ, यो विषयमा पनि हामी कुराकानी गर्नको लागि तयारी अवस्थामा छौँ। सर्वप्रथम चिन्तन पौडेल सरलाई ह्याप्पी टाइम्स अनलाइनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ, धन्यवाद छ। म यहाँ नवलपुरमा मेरो यो एफएममा पहिलो पटक नै हो, तर हामी देशव्यापी अभियान सञ्चालन गरिरहेका छौँ र वास्तवमा आज यहाँलाई भेट्दा मलाई खुसी लागेको छ।
ओके चिन्तन सर, अब देशको अवस्था तपाईँले मजाले निहाल्नु भएको छ। अहिलेको युवा पिँढीहरूमा एउटा वितृष्णा पनि फैलिराखेको छ। नेपालको राजनीति कुन मोडमा कहाँ पुगिराखेको छ अहिलेका युवाहरूले ठम्म्याउन गाह्रो पनि अवस्थामा छ। समग्रमा अहिलेको राजनीतिलाई, नेपालको राजनीति अनि तपाईँले पढेर आइसकेपछि युवा वर्ग अब राजनीतिमा कसरी अगाडि आउनुपर्छ, यी विषयहरूमा केही अध्ययन त पक्कै गर्नुभएको छ। अहिले हाम्रो दर्शकहरूलाई केही जानकारी गराइदिनुहोस् न, यो युवा जागरण अभियान किन आवश्यक पर्यो भनेर।
मैले यो के देखेँ भने धेरै वर्षदेखि अहिले युथहरूमा राजनीतिप्रति वितृष्णा, नेपाल सरकारले केही गर्न सक्दैन अथवा हाम्रो देश कमजोर भयो अथवा हामीले देशमा पर्याप्त रोजगारी पाएनौँ, सेवा र सुविधा पाएनौँ, सरकारबाट हुन सक्ने हुनुपर्ने कुराहरू, काम कारबाही, भ्रष्टाचार, बेथिति, विभिन्न किसिमका मुद्दाहरूले गर्दाखेरिमा जुन सचेत वर्ग छ र जुन जागरुक वर्ग छ, जुन एजुकेटेड वर्ग पनि छ र त्यसले चाहिँ के छ भने त्यसलाई सकारात्मक एउटा उसले चाहिँ प्रोग्रेस देख्न पनि सकेन नेपालमा, एउटा त्यो रह्यो। त त्यो बुझ्दा पनि यहाँ सकारात्मक पक्षहरू धेरै नै छन् र भएका सकारात्मक पक्षलाई पनि हामीले पब्लिकमा पुर्याउन नसकेको अवस्था पनि छ। जस्तै जब राज्य सञ्चालन गऱ्यौँ, राज्य सञ्चालन गर्ने कुरामा अलमल गर्दै गर्दा जनतामा भए गरेका राम्रा पक्षहरू यस्ता यस्ता छन् र नसकेका कामहरू यस्ता छन्, यसलाई यति समयमा पुरा गर्ने भन्ने किसिमको एउटा साइन्टिफिक चाहिँ सल्युसन त्यसलाई चाहिँ जसरी पब्लिकमा ल्याउनु पर्ने थियो त्यो हुन नसकेको कारणले पनि युवाहरूले यसमा चासो धेरै नदेखाएका हुन्। त्यो देखेर मैले के सोचेँ भने यो युवाहरूमा कसरी एजुकेसनको कुरा, कतै कतै एजुकेसनको कमी पनि छ। हामीहरू हेर्छौँ, देश विदेशका कुराहरू हेर्छौँ अनि नेपालमै चाहिँ यो सम्भव छ, हामीले गर्नुपर्छ भन्ने कुराहरू आउँछ अनि क्यान्सल गर्नु। अनि त्यो भएको कारणले म के भन्दैछु भने वास्तवमा आज युथहरूलाई चाहिँ के चाहिएको छ नेपालमा? रोजगारी चाहिएको छ। युथहरू उद्यमशील हुन खोजेका छन्। युथहरूलाई आफ्नो इन्कम कसरी, हाम्रो परिवार अथवा आफूले आफूलाई कसरी सक्षम बनाउने भन्ने कुरामा युथहरूको चासो छ। त्यो युवाहरूको आज मुद्दा के हो त? एजुकेसनको कुरा छ, ट्रेनिङ स्किल्सको कुरा छ, भोकेसनल स्किल्सको कुरा छ, जसले उसलाई मार्केटमा चाहिँ स्ट्यान्ड गर्न सक्छ, त्यो कुराहरू छ। अनि त्यो चाहिँ हामीलाई कसरी प्रदान हुन सक्छ त भन्ने चासो, जुन त्यो चासोको विषयमा विभिन्न सेक्टरबाट, फ्याक्टरबाट, सरकारबाट, नेताबाट, विभिन्न पार्टीबाट पनि एड्रेस भइ नै नसकेको अवस्था मैले देखेको कारणले युवाहरूलाई कसरी हामीले इन्गेज गराउने पोलिटिक्समा, अथवा युवाहरूलाई कसरी समाजमा इन्गेज गराउने, कसरी युथहरूको चाहिँ विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, अनि ती किसिमका सिपमूलक तालिमहरू हामीले कसरी सञ्चालन गर्ने, त्यो तालिमहरू मार्फत कसरी फेरि चाहिँ नयाँ एजुकेटेड वर्ग जन्म गर्ने र अलिकति स्किल्ड म्यान पावरको चाहिँ हामीले नेपालमै प्रोडक्सन गरेर नेपालमै खपत गराउने, नेपालमा उद्योग कल कारखाना खोल्नुपर्छ, भएका उद्योगलाई जगेर्ना गर्नुपर्छ अथवा नेपालमा यावत कामहरू गर्नुपर्छ भन्ने कुरा ठिकै हो। तर म आज हेर्दैछु, अस्ति पनि मैले एक दुई ठाउँमा देख्दैछु दिनदिनै कि हामीसँग यत्र धेरै कन्स्ट्रक्सन बिजनेस भइरहेछ। कन्स्ट्रक्सन माने कि धेरै किसिमका कन्स्ट्रक्सनहरू, हाइड्रो पावरका प्रोजेक्टदेखि लिएर घर बिल्डिङका प्रोजेक्टदेखि लिएर पुल बन्ने कुराहरूदेखि लिएर विभिन्न कन्स्ट्रक्सन बिजनेस यहाँ नेपालमा काम भइरहेछ। त्यसमा राम्रो लगानी भइरहेको छ, खर्च धेरै भइरहेको छ र म हेरिरहेको छु त्यहाँ सयौँ हजारौँ लाखौँ मान्छे रोजगारी लिइरहेका छन्। तर एक दुई ठाउँमा, धेरै ठाउँमा मैले गएर देख्दाखेरिमा ती रोजगार त्यो चाहिँ दक्ष सिपमूलक काम गर्ने ती चाहिँ कामदारहरू धेरैजसो भारतबाट नेपाल आएर काम गरेका देखेँ मैले।
अब यहीँ रोकेँ थोरै तपाईँलाई, मैले युवा जागरण अभियानको एउटा मोटो पनि थाहा पाएँ तपाईँले भनिसकेपछि। अब युवाहरू उद्यमशील बन्नुपर्छ, रोजगारतर्फ नेपाललाई नै केन्द्रित गर्नुपर्छ र बिस्तारै नेपालको राजनीतिमा पनि युवाहरूको पहुँच हुनुपर्छ। समग्रमा युवा नै देशको परिवर्तनको संवाहक हो। तपाईँको यो कुराहरूबाट मैले जानकारी लिएँ। अब अर्को एउटा म यही बिचमा तपाईँले यति धेरै कन्स्ट्रक्सनको चाहिँ नेपालमा कामहरूको कुराहरू गर्दै गर्दा भारतीयहरू जति नेपाल भित्रिएर नेपालको तपाईँको यहाँको इकोनोमिक सेक्टर होस् या विभिन्न सेक्टरमा चाहिँ उनीहरूको नै वर्चस्व देखिराखेको छ। अब ठ्याक्कै नेपाली युवाले नेपालमा सामान्य काम गर्न नखोज्ने, अलि हाइफाई नै काम खोजिराखेको अवस्था पनि, अनि त्यही सामान्य कामको लागि वैदेशिक यात्रामा दिनै दिन गइराखेको पनि देखिराखेका छौँ। यो अलिकति काहीँ न काहीँ नमिलेको छ नि। यो चिजलाई चाहिँ हामीले कबाडी किन नउठाउने, हामीले प्लास्टिकको काम किन नगर्ने, हामी किन बेल्चा हान्न नजाने कन्स्ट्रक्सनको कुरा गर्दै गर्दाखेरिमा अब यी चिजहरूमा हामीले युवालाई कसरी फर्काउने, के भन्नुहुन्छ तपाईँ?
मैले हो त्यही पोइन्टमा म जान खोजेको थिएँ, किनभने यही त कुरा भयो कि वास्तवमा अहिले दिनको एउटा लास नेपालले हेर्न परेको छ एयरपोर्टमा। अब यति धेरै समस्या छ, विदेशमा गएर 10-15 हजार रुपियाँको लागि, मासिक 10-15 हजार रुपियाँको लागि बडो चाहिँ कठोर परिस्थितिमा तिनै त्यही ज्यालाको ज्यामीको काम नेपालीले गरिरहेका छन्। र बिस्तारै एउटा सुदृढीकरण बिस्तारै अभियानमा के चाहिँ भइरहेछ भने तिनीहरू नेपालमा आएर चाहिँ बरु हामीले त सानोतिनो काम भयो भने नेपालमा गर्नुपर्ने रहेछ, बाहिर विदेशमा त धेरै नै दुःख पाइने रहेछ भन्ने म आफूले पनि अलिअलि भोगेँ र धेरै साथीहरूले त्यो भोगेको कारणले त्यो बिस्तारै सचेतना हुँदैछ र हाम्रो उद्देश्य पनि त्यो सचेतना चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो। मैले भने कि यो स्किल्ड म्यान पावर होस् कि नन स्किल्ड म्यान पावरलाई पनि कसरी स्किल्ड बनाउने, त्यो स्किल पनि नेपालमै कसरी खर्च गर्ने, बस त्यही पैसाको लागि, त्यही आम्दानीको लागि, त्यही रोजगारीको लागि घरमै बसेर नेपालमै काम गरेर हुन्छ भने हाम्रो भारतका साथीहरूले भारतमै पर्याप्त काम पाउनुहुन्छ, उहाँहरू आएर चाहिँ यहाँ नेपालमा गर्नेको किनभने त्यो पैसा त नेपालबाट इन्डिया गयो, त्यो नेपालमा रहेन। अनि हाम्रो नेपालको साथीहरूले त यसलाई चाहिँ सानो काम, यसलाई ठुलो काम, यो मैले चाहिँ के छ भने कामको सम्मान गर्ने संस्कृति निर्माण गर्नुपर्छ होइन। यो सचेतना र एजुकेसनको कुरा हो। साँच्चीकै ल ठिकै छ, इकोनोमिकल्ली सस्टेनेबल फ्यामिली भए त उसले अरब पनि त जान खोज्दैन। तपाईँलाई आर्थिक समस्या नभइन्जेलसम्म त तपाईँ घरमै खान सक्ने भइदिए त तपाईँ अरब पनि जान खोज्नुहुन्न। तर जब तपाईँ अरब जान खोज्नुहुन्छ त्यो काम नेपालमा गर्न कोसिस गरौँ। हामीले यो सचेतना, एउटा शिक्षा हामी नेपालका दाजुभाइमा हामी बाँड्न चाहन्छौँ। विदेशमा पनि मैले गएर अन्तर्क्रिया गर्दाखेरिमा साथीहरूलाई नेपाल आउनुपर्ने, नेपालमा भएको राम्रो कुरा पनि तपाईँहरूले बोलिदिनुहोस्, मैले कति भन्छु, किनभने यहाँ पनि त लाखौँ करोडौँ नेपाली लाखौँले चाहिँ आफ्नो रोजगार आफ्नो चाहिँ चलाएका छन् होइन। 3 करोड नेपाली यहाँ नेपालमा त टिकेका छन्। त्यसको पोजिटिभ पोइन्ट बरु हाम्रो एजुकेसन 70% छ कि 80% छ कि हाम्रो लेभल, त्यसलाई चाहिँ 100% बनाउने कसरी, हामी पूर्ण साक्षर कसरी बनाउने, सबैलाई चाहिँ एसएलसी पास कसरी गराउने होइन, कसरी सबैलाई चाहिँ रोजगारमूलक एउटा चाहिँ समाज, अब उद्योग कल कारखानालाई नेपालमा कसरी आकर्षण गर्ने, कस्तो नीति अपनाउने, त्यो भएर नीति बहस कार्यक्रममै म बढी फोकस गरेको छु। नीतिगत बहस, यो नीति बहस भन्ने कार्यक्रम मैले नै चाहिँ लिएर सुरु गरेको छु। देशव्यापी पूर्व मेचीदेखि महाकालीसम्म हामी यो कार्यक्रम लिएर हिँडेका छौँ र हामीले चाहन्छौँ कि नीतिगत बहस होस्, कुन नीति चाहिँ नेपाल सरकारले अपनाउनुपर्छ, कुन नीति हामीले चाहिँ लिएर हिँड्नुपर्छ, जसले गर्दा हाम्रा देशका युवाहरू नेपालमै रोजगारी अवसर पनि सिर्जना होस्। नजाउन् भन्न सकिन्न, जान सक्छन्, किनभने हाम्रो थर्ड वर्ल्ड कन्ट्री हो। यहाँ first world, second world, third world भन्ने हुन्छ। युरोप र अमेरिका लगायतका केही देशहरूलाई फर्स्ट वर्ल्डमा राख्छ, त्यसपछि भनौँ साउथ अफ्रिका अथवा चाहिँ कुनै त्यो लेभलका अरबियन कन्ट्रीहरूलाई सेकेन्ड वर्ल्ड स्ट्याटसमा राख्छ। इस्ट युरोपियनहरू पनि सेकेन्ड वर्ल्डमा पर्छ, इस्ट युरोप आधा युरोप सेकेन्ड वर्ल्ड कन्ट्रीमा पर्छ। अब नेपालहरू जस्तो अलिकति चाहिँ हाम्रो त सुशासनमा पनि त धेरै कमजोर छ नि त, एकदमै चाहिँ भ्रष्टाचारै भ्रष्टाचार भएको देश भनेर 124 126मा हामी पर्छौँ होइन। भनेपछि हामी धेरै कमजोरमा छौँ के त्यो, किनभने हाम्रो जिडिपी, हाम्रो इन्कम लेभल, हाम्रो किन पर क्यापिटा इन्कम, नेपालीले कमाउने चाहिँ पैसाको त सबै हिसाब गर्दा हामी थर्ड वर्ल्ड कन्ट्रीको स्ट्याटसमा हामी इन्डिया पनि पर्छ, हामी पनि पर्छौँ त्यो। तर यो थर्ड वर्ल्ड सेकेन्ड वर्ल्डका चाहिँ पनि फर्स्ट वर्ल्डतिर गएर काम गर्न खोज्छन् अथवा जहाँ त्यो हुन्छ नि।
त्यो कनेक्सन भयो।
त्यो कारणले हाम्रो मान्छे जाँदैनन् भन्न म खोज्दिनँ। हामीले तर हामीलाई अपग्रेड कसरी गर्ने, हामीले हाम्रो देशलाई कसरी अपग्रेड गर्ने, हाम्रो देशको सुशासन कसरी कायम गर्ने, भ्रष्टाचार मुक्त कसरी गर्ने, त्यो सबै एजुकेसनमा छ। र वास्तवमा हामी आफ्नो काम गर्दैनौँ, हामीले अल्छी गर्छौँ, हाम्रो कहाँ के गल्ती भइरहेछ त्यो पनि हामी औँला उठाउँदैनौँ। हामी समाजमा हामी असल नागरिक हुने कुराहरू, यो सबै यो शिक्षामूलक कुराहरू, सचेतनाका कुराहरू लिएर हामीले चाहिँ कम्तीमा नीतिगत एउटा बहस गरौँ देशभरि। र यो युवाहरूबाट मात्रै होइन, उमेरको मात्रै कुरा छैन, म विचारको कुरा हो। म के भन्दैछु भने अनुभवको कुरा हो। तपाईँसँग एक स्किल चाहिन्छ, एक्सपिरियन्स चाहिन्छ। त्यो स्किल र एक्सपिरियन्स नै तपाईँको चाहिँ भयङ्कर सबैभन्दा ठुलो एसेट हुन्छ। अब तपाईँ चाहिँ के छ भने युवा भन्दैमा मलाई चाहिँ सबैले चाहिँ काम गर्न देऊ भनेर हुँदैन। तपाईँले आफ्नो क्यापेबिलिटी अगाडि ल्याउन सक्नु पर्यो। र समाज, हाम्रो समाजको सांस्कृतिक जुन छ, धर्म संस्कृति जुन छ, त्यसलाई पनि खलबल्याएर एकैचोटि खलबल्याउन सकिन्न।
अब यहीँनिर रोके फेरि पनि अहिले देशको अवस्था हेर्ने हो भने करिब करिब धेरै युवाहरूलाई जोस जाँगर पनि छ, धेरै युवाहरूलाई वितृष्णा पनि मनमा लागिराखेको छ। नेपाल बनाउँछु भनेर हिँडेका ती हाम्रा नेताहरूले धेरै युवाहरूलाई यसरी नै परिचालन गरे, विभिन्न बहानामा विभिन्न अभियानमा नेपालका युवाहरूलाई विभिन्न कालखण्डमा चाहिँ प्रयोग गरे, तर त्यसले चाहिँ आउटपुट पाउन सकेन। यो अहिले हामीले देख्न सक्छौँ। नेपाल तेस्रो मुलुक छ जुन भ्रष्टाचारीको लिस्टमा परेको छ। अब यहाँ बस्ने युवाहरूलाई कति पीडा छ भन्ने कुरा एउटा युवाले बुझेन भने
छौँ। हामीले हाम्रो मेसेज युथहरूमा हामीले पुर्याउँदैछौँ। हामी युवाहरूको मुद्दामा हामी बहस गर्दैछौँ। युवाहरूलाई आवश्यक पर्ने कुराहरूमा हामीले सचेतना कार्यक्रम ल्याउँदैछौँ। यसले एउटा चाहिँ कालान्तरमा एउटा के हुन्छ भने हामीले हाम्रो चाहिँ संस्कृतिको रक्षा गर्नुपर्छ, हामीले हाम्रो देशको चाहिँ रक्षा गर्नुपर्छ, हामीले हाम्रो देश आफै बनाउनुपर्छ, हामीले हाम्रो टोल आफै बनाउनुपर्छ, हाम्रो घर आफै बनाउनुपर्छ, हाम्रो आँगन सफा राख्नुपर्छ, होइन, हाम्रो करेसाबारी सफा राख्नुपर्छ भन्ने किसिमका कुराहरू के छ भने यो एनजिओबाट पनि हुँदैन, आइएनजिओको पैसाले पनि हुँदैन। सरकारले विभिन्न कार्यक्रम गराएछ, विभिन्न कुरा भएका छन्, तर त्यो यो सबै कुरा शिक्षासँग जोडिएको कुरा छ। शिक्षा, स्वास्थ्य, यो जुन सेवासँग जोडिएको छ, यो सेवा र एउटा एजुकेसनसँग जोडिएको छ। त्यो एजुकेसन चाहिँ हामीले एउटा चाहिँ हामीले चाहिँ क्याम्पेन, हामीले अवेरनेस प्रोग्राम, त्यो अवेरनेस प्रोग्राम हामीले त्यसको लागि सुरु गरेका हौँ। र वास्तवमा युथहरूलाई टार्गेट भए पनि यो समाजको लागि नै एउटा कार्यक्रम हो। वास्तवमा मैले अघि भन्दै थिएँ कि तपाईँ उमेरको मात्रै कुरा त होइन नि त, अनुभव चाहियो, विचार चाहियो, अनुभव चाहियो। त्यो अनुभव तपाईँले जुनमा पनि देखाउन सक्नुपर्छ। काम गर्दा पनि अथवा सही शिक्षामा पनि प्रोफेसर बन्नुभन्दा अगाडि 10 वर्ष 15 वर्ष पढाइसकेको मान्छे मात्रै प्रोफेसरमा अपग्रेडेड हुन्छ होइन। त्यो कारणले के छ भने आजको युवाहरूमा यो पनि नहोस् कि म आजको आजै चाहिँ के अरे मेयर भइहाल्छु, आजको आजै चाहिँ म एउटा कम्पनीको सिइओ भइहाल्छु, ब्याङ्कको सिइओ भइहाल्छु, अथवा म आजको आजै चाहिँ राष्ट्रपति भइहाल्छु अथवा प्रधानमन्त्री भइहाल्छु भन्ने एकैचोटि त्यो पनि आउनु हुँदैन। त्यो सबै उसको अनुभवले देखाउँछ, उसको कर्मले देखाउँछ, उसको प्रगतिले देखाउँछ, उसले कति काम गर्यो त्यो उसको कार्य प्रगति जुन हुन्छ नि त्यसले देखाउँछ, उसको समाजप्रतिको चाहिँ डेडिकेसनले देखाउँछ, समाजप्रति समाजले उसलाई एक्सेप्टेन्स गरेपछि डेमोक्रेटिक सिस्टममा हामी गयौँ। हामीले जति आन्दोलन गरे पनि युवाहरूको शक्तिमै हो। हामीले यति आन्दोलन गऱ्यौँ, यी युवाहरूको शक्तिले हामीले चाहिँ 47 सालपछि चाहिँ बहुदल ल्यायौँ, निरङ्कुश राजतन्त्र फालेर बहुदलीय फेरि चाहिँ प्रतिस्पर्धाको चाहिँ रिपब्लिक चाहिँ सिस्टममा हामी आइसक्यौँ, गणतान्त्रिक देश बनेको छ। अब धेरै आन्दोलनहरू अब बाँकी नै छैनन्। संविधान पनि नयाँ बनाइसक्यौँ, त्यो पनि एउटा आन्दोलन थियो। त्यो सबै आन्दोलन पछिको अब चाहिँ आर्थिक क्रान्तिको आन्दोलन, अबको आन्दोलन भनेको युवाहरूलाई कसरी सक्षम बनाउने, अबको आन्दोलन भनेको देशका सबै युवा मात्रै होइन, सबै किसिमका देशका नागरिकलाई कसरी उनीहरूको आय स्तर बढाउने, उनीहरूलाई कसरी इकोनोमिकली सस्टेनेबल बनाउने। पब्लिक इकोनोमिकली सस्टेनेबल भयो भने कन्ट्रीले इकोनोमिक प्रोस्पेरिटीमा आफै फड्को मार्छ। त्यो चाहिँ मेरो के छ भने यो एकदम एकदम के भने समाजलाई कसरी आर्थिक स्थितिमा समाजलाई कसरी सबल बनाउने भन्ने मुद्दा पनि चाहिँ हामीले यो नीतिगत बहसबाट हामीले त्यहाँबाट चाहिँ हामीले विभिन्न अनुसन्धान र शिक्षा लिने काम र शिक्षा बाँड्ने काम हामी गरिरहेका छौँ।
अत्यन्तै खुसी लाग्यो आज एक युवा जो एउटा नयाँ विचारधारा लिएर अगाडि बढिराखेको छ, युवाहरूको एउटा भेलाबाट युवा जागरणको अभियान लिएर चाहिँ देशव्यापी रूपमा पुग्दै गर्दाखेरिको अवस्थालाई हामीले सरस्वती निहाल्यौँ। समयको पनि अभाव छ हामीसँग र सँगसँगै युवा जागरण अभियानले बोकेका लक्ष्यहरू, यसको मूलभूत उद्देश्यहरू बारेमा तपाईँले त जानकारी गराइदिइसक्नु भएको छ। अब एउटा फरक प्रश्न एउटा मात्रै राख्न चाहन्छु। तपाईँको बुवा रामचन्द्र पौडेलले नेपालमा गर्नुभएको राजनीतिको एउटा जुन इतिहास छ, सानैदेखि अहिलेसम्म तपाईँले बुवालाई बुझ्नुभएको जति बुझ्नु भएको छ सायद अरू छोराहरूले बुझेका नहोलान्। अहिलेको राजनीति बुवाले गर्दै गर्दाखेरिको राजनीतिको बिचमा तपाईँले अबको युवाहरूलाई कसरी निकाल्ने, एउटा यो नयाँ सोच बोक्दै हिँड्दाखेरिमा र अहिलेको राजनीतिलाई बुवाले गर्दै गर्दाखेरिको राजनीतिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, थोरै एउटा युवाको हिसाबबाट बताइदिनुहोस् न।
म परिवारको सदस्य भएको कारणले मलाई त सानैदेखि धेरै कुराहरू मलाई त्यो थाहा छ, भित्रको कुराहरू। अब तर म चाहिँ के भन्छु भने राजनीति सङ्घर्ष जुन उहाँहरूले गर्नुभयो, जुन बहुदल आउनुभन्दा अगाडि पञ्चायतकालमै 13-14 वर्ष चाहिँ जेल जीवन बिताउने, त्यो कुनै त्यति चाहिँ कठोर तपस्या हामीले त्यस्तो गर्न परेन, हामी त्यसमा भाग्यशाली छौँ होइन। तर हामीले देख्यौँ उहाँले गरेको दुःख कष्ट, पछि 15 वर्ष जति चाहिँ भन्दा बढी उहाँले जेल जीवन बिताउनु भयो, पछि पनि चाहिँ निरङ्कुश शाही तन्त्रमा फेरि आयो। अनि यो कारणले के छ भने उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले पनि राज्यको लागि गरेको चाहिँ योगदान, काम कर्म र उहाँहरू जुन किसिमले अहिले पनि एक्टिभिटी छ त्यो पार्टीको लागि गरिरहनु भएको छ। वास्तवमा त्योसँग मेरो कनेक्सन कुनै पनि छैन। र म चाहिँ के चाहन्छु भने मैले पनि चाहिँ हामीले गरेको चाहिँ योगदानले अन्ततोगत्ता पार्टीलाई के अरे त्यसलाई चाहिँ सहयोग टेवा पुऱ्याइरहेको छ। किनभने हामी डेमोक्रेटिक मुभमेन्टमा लागेका छौँ र यसमा के छ भने रुल अफ ल हुनुपर्छ, एउटा सिस्टममा देश चल्नुपर्छ। त्यो सिस्टममा देश चलेपछि त्यसले आफै चाहिँ करप्सनबाट मुक्त हुन्छ। सुशासन भन्ने कुरो त्यो आफै यो चेक एन्ड ब्यालेन्समा हुने कुरा हो। मैले कति ठाउँमा भन्छु, जस्तै हामीले भन्सार नाकामा चाहिँ सीसीटीभी क्यामेरा राख्यो भनेर एकचोटि हामीले सुरु गऱ्यौँ क्या। अनि पछि त्यो के भयो भने तिनै भन्सार कार्यालयकै कर्मचारीहरूले अब तलतिरको पिउन सिउन सानोतिनो कर्मचारीले त्यो कनेक्सन हटाइदिएर त्यो चाहिँ के छ भने सीसीटीभी क्यामेरा डिसेबल भयो सर, अब हामी फ्री छौँ भनेपछि त्यो अब राखेको छ उता त्यो एउटा कुनामा, अब तपाईँको तातो पानी नाकामा चाहिँ भन्छ सीसीटीभी क्यामेरा राखेको छ, त्यो डिसेबल भइसक्यो, अब काठमाडौँबाट हेर्ने कुरो भएन अथवा त्यो कतै रेकर्ड हुने कुरा भएन। भनेपछि के छ भने हामीले त्यो डिसेबल गर्ने मान्छेलाई समात्यौँ कि समातेनौँ, त्यसलाई कानुन लाग्छ कि लाग्दैन, एउटा कानुनी राज्यको कुरा गर्नुपर्छ। अब हामीले एउटा सिस्टमको कुरा गर्नुपर्छ, एउटा संयन्त्रको कुरा गर्नुपर्छ। हामी फरक किन हुन नसक्ने, हामी भारत र चीनले गरेको प्रगतिबाट हामी किन डाहा नगर्ने, हामी त्योभन्दा राम्रो प्रगति गर्न सक्छौँ। जम्मा 3 करोडलाई हामीले हेर्नुपर्छ भनेर हामीले जम्मा 3 करोड नेपालीको चाहिँ एउटा साझा नेतृत्व गर्नुपर्ने हुन्छ। त्यो 3 करोड नेपालीको आवाजलाई हामीले बुझेर हामी 3 करोडलाई मात्रै गर्नु छ, उनीहरूले त 100 करोडलाई गर्नु होला, 130 करोडलाई गर्नु होला। हामीलाई त त्योभन्दा थोरै मान्छेलाई यत्रो राम्रो चाहिँ संसारमा सबभन्दा राम्रो जग्गा जमिन भएको, संसारमा सबभन्दा धेरै राम्रो चाहिँ पानीको सुविधा भएको यत्रो सम्पत्ति हामीसँग छ। त्यो सम्पत्तिलाई हामी आफै त्यसलाई चाहिँ बेच्दिउँ न, बजारमा चाहिँ कसरी चाहिँ मार्केट गर्ने, त्यसलाई कसरी युटिलाइज गर्ने, त्यसलाई हाम्रो आफ्नै स्रोत साधनले भ्याएसम्म हामीले कसरी प्रोस्पेक्टिभ प्रोग्रेस गर्ने भन्ने कुराहरू हामीले नीति बनाएर हाम्रो देश विकास गर्नको लागि हाम्रो चाहिँ लगानी हामी कटिबद्ध हुनुपर्छ भनेर चाहिँ म चाहिँ त्यसरी पोजिटिभली म सोध्छु।
ओके, धेरै खुसी लाग्यो यो अमूल्य समय हामीलाई पनि दिनुभयो। ह्याप्पी टाइम्स अनलाइन हेरेर बस्ने सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, आज एउटा नयाँ विचार पनि हामीले प्रस्तुत गर्न पायौँ। जुन युवा जागरण अभियान लिएर तपाईँ हिँड्नुभएको छ, यो अभियान सफल रहोस्। देशका युवाहरूले साँच्चै धेरै पीडामा नेपालका युवाहरू छन्, उनीहरूको भावना बुझ्ने, उनीहरूको व्यावसायिक यात्रा र भोलि साँच्चै देश बनाउनको लागि हरेक युवाको पसिना अब देशमा चाहिन्छ भनेर जुन अभियानमा हिँड्नुभएको छ, नीतिगत बहसको लागि अगाडि बढ्नु भएको छ, यसको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
धन्यवाद छ। ह्याप्पी एफएमले जुन किसिमको इनिसिएटिभ सुरु गरेको छ, मैले सुन्न पनि पाएँ कि तपाईँहरूले यहाँको चाहिँ घडियाल संरक्षणमा काम गर्नुभएको छ, प्रोग्रेस गर्नुभएको छ, कति विद्यार्थीलाई, सयौँ विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने क्याम्पेन आफै चलाउनु भयो। यस्तो किसिमको समाजलाई असर गर्ने, यहाँ बसेर नवलपुरमा एउटा यो स्थानमा बसेर यहीँको समाजलाई सानो सानो असर गर्न सक्ने कामहरू, सूचना दिने कामहरू तपाईँहरूले जुन गर्नुभएको छ त्यो सराहनीय छ। र यो एफएमलाई अग्रिम अझ अझ अगाडि चाहिँ यस्ता विभिन्न किसिमका सामाजिक कार्यमा फड्को मार्नको लागि धेरै म शुभकामना दिन चाहन्छु। धन्यवाद छ। जय नेपाल।
हस् दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ युवा जागरण अभियानका केन्द्रीय अध्यक्ष तथा युवा समाजसेवी र एउटा नयाँ विचार लिएर अगाडि बढिरहनु भएको चिन्तन पौडेलसँग हामीले रहेर यो बसाइमा तपाईँहरूसँग कुराकानी गऱ्यौँ। यो बसाइलाई यहीँ नै टुङ्गाउँछौँ। फेरि पनि हामी कुनै युवाहरूसँग अन्य प्रोग्रामहरूमा तपाईँमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।